सञ्चालनमा रहेका छवटा औषधि कम्पनीहरूले आइपिओ जारी गर्ने घोषणा गरेका छन्। जसमध्ये तीनवटा नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा छन् भने तीनवटाले साधारण सभामा आइपिओ प्रस्ताव लगेका छन्। हाल एक्वार्ड, ओम मेगाश्री र सोपान फर्मास्युटिकल्सले नेपाल धितोपत्र बोर्डमा आइपिओ बिक्रीको लागि अनुमति पर्खिरहेका छन्। एक्वार्डले 100 रुपैयाँ अङ्कित दरमा 7,06,909 किता, ओम मेगाश्रीले 18 लाख र सोपान फर्मास्युटिकल्सले 11 लाख किता आइपिओ बिक्रीका लागि अनुमति मागेका हुन्। यता एरो, कान्तिपुर र टाइम फर्मास्युटिकल्सले आइपिओ प्रस्तावसहित साधारण सभा डाकेका छन्। नेपालको सेयर बजारमा फर्मास्युटिकल्स कम्पनीहरू आउनु नयाँ उद्योग मार्केटमा प्रवेश गर्नु हो। हालसम्म कुनै पनि औषधि कम्पनीले आइपिओ जारी गरेका छैनन्। अरू देशमा औषधि कम्पनीहरूले सेयर बजारको ठूलो हिस्सा ओगटेका हुन्छन्, तर नेपालमा भने यो नयाँ हो। त्यसो त अरू नयाँ नयाँ क्षेत्रका कम्पनीहरूले पनि आइपिओ प्रस्ताव गरेका छन्, तर औषधि अरू उद्योगभन्दा केही फरक हो। यी कम्पनीहरूलाई आर्थिक मन्दीले खासै छुँदैन, हडताल र बन्दले पनि उत्पादनलाई खासै असर पर्दैन। त्यसैले सरकारले राम्रो नीति निर्माण गरिदियो भने यो उद्योगको भविष्य धेरै उज्ज्वल रहेको जानकारहरू बताउँछन्। सरकारले केही नीतिगत रूपमा सहयोग गरिदिने हो भने यो उद्योगको भविष्य निकै राम्रो रहेको उनले बताए। सरकारले सहयोग गर्यो भने औषधि कम्पनी धेरै नै राम्रो उद्योगमध्ये एउटा हो। यसले राष्ट्रलाई माथि लान्छ। केमेस्ट्री पढेकाहरू, फार्मेसिस्ट, डाक्टर सबैलाई यहीँ रोजगारी दिन सक्छ। नेपालमा औषधि उद्योग साइन्टिफिक तरिकाले बनेका छन्। यसलाई बाहिर देशमा गएर प्रचार प्रसार गर्ने, मार्केटिङ गर्ने कुरामा सरकारले ध्यान दिनुपर्छ, उनले भने। अहिलेको अवस्थामा लगानीकर्तालाई लाभांश दिने सम्भावना छ। समग्रमा कम्पनीहरू नाफामा छन्, तर राष्ट्रको केही नीतिले गर्दा केहीलाई समस्या परेको छ। बैंकको ब्याजदर तलमाथि हुँदा, सरकारले उद्योगलाई सहयोग नगर्दा आपत परेको हो। यो उद्योगलाई बचाउन सरकारले नीतिहरू फेर्नुपर्यो, सफ्ट लोन दिनुपर्यो, उनले भने। यसो त औषधि कम्पनीहरूले आफ्नो व्यापार विश्वभर सहज रूपले गर्न सक्छन्। यसको लागि आफ्नो उत्पादनले रोग निको पार्नुपर्यो। तथापि औषधि कम्पनीहरूका केही सबल र खराब पक्ष पनि छन्। त्यस्तैगरी माहुली लघुवित्तको थप सार्वजनिक निष्कासन एफपिओमा पहिलो दिनमै मागभन्दा बढी आवेदन परेको छ। यसमा पहिलो दिन साँझ 5 बजेसम्ममा 49,89,22,000 रुपैयाँ बराबरको आवेदन परेको छ। यसमा 3,36,124 जना आवेदकहरूले 49,89,220 किताका लागि आवेदन दिएका हुन्। सर्वसाधारणलाई खुल्ला गरिएको सेयरलाई आधार मान्दा यो आवेदन 10.49 गुणा बढी हो। माहुली लघुवित्तले पुस 5 गतेदेखि 4,75,44,915 रुपैयाँ बराबरको एफपिओ जारी गरेको हो। जसअनुसार प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 4,75,449 किता सेयर निष्कासन भएको हो। यो एफपिओमा पुस 9 गतेसम्म आवेदन दिन सकिनेछ। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल रहेको छ। क्रेडिट रेटिङ संस्था इक्रा नेपालले यस एफपिओलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित रहेको जनाउने इक्रा इस्युअर रेटिङ बी- प्रदान गरेको छ। यो रेटिङ 2082 मङ्सिर 9 गतेसम्म बहाल रहनेछ।